नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सबैलाई हार्दिक स्वागत छ। तपाईँ उज्यालो मिसन.com हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङको काम सकिएको छ। ड्रिलिङको काम सके लगत्तै यति बेला धेरै सञ्चार माध्यम र सामाजिक सञ्जालमा दैलेखको पेट्रोल अन्वेषणको न्युजले आज भनौँ विषयले चर्चा पाएको छ। आज हामीले दैलेखमा पेट्रोल अन्वेषण गर्दा कति मात्रामा पेट्रोल छ अथवा ग्यास छ भनेर चाहिँ पत्ता लाग्ने जुन दैलेखमा अन्वेषण गर्दै गर्दा, दैलेखमा ड्रिलिङ गर्दै गर्दाको स्याम्पल चाइना पठाइएको छ र त्यो चाइना प्रयोगशालाले चाहिँ अब नेपालको दैलेखमा यति मात्रामा ग्यास छ, यति मात्रामा पेट्रोल छ भन्यो भने अब अर्को चरणको कामहरू सुरु हुनेछ। कतिपयले भनिरहेका छन् दैलेखमा पेट्रोल खानी अन्वेषण गर्न लगत्तै पेट्रोल हाल्न पाइन्छ, डिजल हाल्न पाइन्छ, अझ भनौँ ग्यास प्रयोग गर्न पाइन्छ भनेर पनि भनिरहनु भएको छ। तर यो धेरै लामो प्रोसेस हुनसक्छ। कतिपयले भनिरहेका छन् दैलेखमा अन्वेषण गर्दाखेरि भेटिएको पेट्रोल कच्चा पदार्थ बाहिर देशहरूलाई बेचेर फेरि बाहिर देशको व्यक्तिले अझ भनौँ बाहिर देशको कम्पनीले फेरि नेपाललाई बेच्नेछ। चीनको 2 अर्ब 50 करोड रुपियाँ अनुदान सहयोगमा दैलेख जिल्लाको जलजलेमा पेट्रोलियम पदार्थ खोजी गर्न परियोजना सञ्चालन गरिएको थियो। अन्वेषणमा नेपाली र चिनिया गरी 80 जना संलग्न छन्। दैलेखको जलजलेमा गरिएको ड्रिलिङमा तेलभन्दा बढी ग्यास मात्रामा भेटिएको छ। 2700 मिटर खन्दै गर्दा ग्यास भेटिएको थियो भने 4000को वरपर पुग्दाखेरि पेट्रोल भेटिएको भनिएको छ। खन्दै गर्दा निस्किएका स्याम्पलहरू अध्ययनका लागि र विश्लेषणका लागि चिनिया पठाइएको छ। पछिल्ला स्याम्पलहरू पठाउन बाँकी भए पनि यो छिट्टै पठाउने तयारी गरिरहेको छ। चिनिया प्रयोगशालामा स्याम्पलको अध्ययन, अनुसन्धान र विश्लेषण गर्ने काम गरिन्छ। स्याम्पलमा के कति तेल र ग्यास भेटिन्छ अनुसन्धानले देखाउनेछ। यो काम चाहिँ चिनिया टोलीले मात्रै गर्न सक्छ। नेपालका कुन कुन ठाउँमा ग्यास छ र कुन कुन ठाउँमा अझै यसको अन्वेषण गर्ने, ड्रिलिङ गर्ने भनेको पनि चिनिया टोलीले अध्ययन गरिरहेको छ र पाल्पाको तानसेन क्षेत्रमा पनि अध्ययन गरिरहेको छ भने विभागले चितवन र लुम्बिनीका लागि पनि टेन्डर आह्वान गरिरहेको छ। देशका विभिन्न ठाउँहरूमा पेट्रोल तथा डिजल तथा ग्यासका भण्डारहरू रहेको र त्यसको लागि नेपालको आर्थिक अवस्था कमजोर भएका कारणले नेपालको राज्यले चाहिँ यसको उत्खनन, यसको व्यवस्थापन गर्न नसक्ने भएको हुनाले चाहिँ चाइनाको जुन एउटा कम्पनीले चाहिँ यसको चाहिँ काम गरिरहेको छ चाइना सरकारको आर्थिक सहयोगमा। दर्शक महानुभावहरू, पछिल्लो समयमा दैलेखमा यदि तेल भेटियो भने, अझ भनौँ ग्यास भेटियो भने देशलाई कतिको फाइदा हुन्छ भनेर पनि कतिपय व्यक्तिहरूले भनिरहेका छन्। दैलेखमा पेट्रोल अन्वेषण सफल भयो र त्यहाँको के कति मात्रामा ग्यास छ, के कति मात्रामा पेट्रोल छ भनेर पनि यसको लागि अझै नतिजा आउन बाँकी छ। यसको लागि प्रयोगशालाले के भन्छ त, यसको पर्खाइमा धेरै व्यक्तिहरू भइरहनु भएको छ। र तपाईँलाई के लाग्छ, दैलेखमा अन्वेषण गर्दा भेटिएको ग्यास र पेट्रोलले के कति मात्रामा हुनेछ र त्यसले देशलाई कतिको आर्थिक रूपमा बलियो बनाउनेछ, यस विषयमा तपाईँको आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। दैलेखमा अन्वेषणको क्रममा भेटिएको जुन ग्यास छ त्यो ग्यासलाई संशोधन गरेर, प्रशोधन गरेर कसरी हामी नेपालीले चाहिँ प्रयोग गर्न पाउँछौँ त, पेट्रोल कसरी हामी नेपालीले प्रयोग गर्न पाउँछौँ त, यो विषयमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। र विशेष गरेर पछिल्लो समयमा केही व्यक्ति, केही जानकारहरूको भनाइअनुसार दैलेखमा जुन पेट्रोल खानी अन्वेषण गर्दाखेरि धेरै मात्रामा ग्यास भएको भन्ने खालको जुन सङ्केत भेटिएको छ र यो ल्याबले चाहिँ, चाइनाको ल्याबले चाहिँ यति मात्रामा चाहिँ दैलेखमा ग्यास छ, यो ग्यास यति मात्रामा भयो भने अब चाहिँ प्रशोधनका लागि चाहिँ हामीले नयाँ मेसिनहरू जडान गर्नुपर्छ, प्रशोधनको प्रक्रियामा अगाडि बढ्नुपर्छ, प्रशोधनको टेन्डर आह्वान गर्नुपर्छ। प्रशोधनको लागि नेपाल सरकार र चाइना सरकार बीचको आर्थिक रूपमा लगायतका विभिन्न प्राविधिक रूपमा सहमति हुनुपर्छ, सम्झौता हुनुपर्छ भनेर पनि कतिपय व्यक्तिहरूले भनिरहेका छन्। र तेल प्रशोधन गर्न, तेल उत्खनन गर्नका लागि धेरै खर्चिलो हुने भएको हुनाले चाहिँ नेपालको आर्थिक अवस्थाले धान्न नसक्ने अवस्थामा पुगिसकेपछि चाइना सरकारले चाहिँ यो काम गरिदिइरहेको छ। र यदि नेपाल सरकारले यसलाई उत्खनन गरेर प्रशोधन गरेर बिक्री गर्यो भने नेपाललाई त्यति फाइदा हुँदैन। अझ भनौँ जति उत्खनन र प्रशोधनमा खर्च लाग्छ त्यो खर्च असुल गर्नका लागि धेरै महँगोमा पेट्रोल बेच्नुपर्ने अथवा धेरै वर्ष कुर्नुपर्ने पनि कतिपय जानकारहरूले बताउँछन्। दैलेखमा पेट्रोल खानी अन्वेषणले धेरै धेरै जनताहरूमा चाहिँ खुसी के मानेमा पारेको छ भने अब दैलेखमा उत्पादन भएको दैलेख खानीबाट आएको पेट्रोल प्रयोग गर्न पाइन्छ, ग्यास प्रयोग गर्न पाइन्छ भनेर पनि उत्साह जनमानसमा छ। यो हुनु पनि स्वाभाविकै हो। अब हाम्रो देशमा पेट्रोल र पेट्रोल खानी अन्वेषण सफल भयो, अझ भनौँ पेट्रोल मात्रामा अत्याधिक मात्रामा पेट्रोल भेटियो भने, अत्याधिक मात्रामा ग्यास भेटियो भने नयाँ तरिकाबाट चाहिँ यसको चाहिँ अब प्रक्रिया अगाडि बढ्नेछ र नेपालमा यसको प्रशोधन गरेर प्रयोग गर्न पाइनेछ। यसको लागि भने अझै टाइम लाग्ने जानकारहरू बताउँछन् कि नेपालले चाहिँ यति ठुलो प्रविधि जडान गर्दाखेरि, व्यवस्थापन गर्दाखेरि आर्थिक रूपमा ठुलो समस्या हुने भएकाले पनि यो कच्चा पदार्थ उत्पादन गरेर बाहिर बेच्ने र बाहिरले फेरि नेपाललाई तेल तथा ग्यास बेच्ने यो पनि हुनसक्छ भनेर पनि कतिपयले भनिरहेका छन्। तपाईँलाई के लाग्छ यो विषयमा आफ्नो विचार राख्नुहोला। र दैलेखमा भएको यो परियोजना सफल हुनेछ भन्ने पनि धेरै आशा गरिएको छ, किनकि नेपालमा धेरै पेट्रोल खानी अन्वेषणको लागि धेरै डिलिङ पनि गरिएको थियो र बिचमै छोडिएको पनि थियो। तर दैलेखमा 2700 भन्दा माथि ड्रिलिङ गर्दै गर्दाखेरि ग्यास अत्याधिक मात्रामा भेटिएको र 4000को वरपरमा ड्रिलिङ गर्दै गर्दाखेरि पेट्रोल पनि भेटिएको भन्ने जुन चिनिया प्राविधिक टोलीले र विभिन्न व्यक्तिहरूले भनिरहँदा अब चाहिँ दैलेखमा साँच्चीकै रूपमा पेट्रोल र ग्यास छ र यसको संशोधन गरेर प्रशोधन गरेर नेपालमै प्रयोग गर्न सकिन्छ अथवा बाहिर देशलाई पनि बेच्न सकिन्छ, नेपालको अरबौँ रकम बाहिर जानबाट रोकिन्छ भनेर पनि धेरै जानकारहरूले भनिरहेका छन्। यो सुखद पक्ष हो। यो विषयमा हामी थप तपाईँलाई जानकारी गराइरहेका छौँ र अझै गराउनेछौँ। उज्यालो अनलाइन टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनु होला। तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।